नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज म तपाईको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। असोज महिनाको 15 गतेबाट कार्तिक महिनाको 15 गते करिब चान्चुन एक महिनाको समय अवधिमा यहाँ 7वटा राशिहरूको भाग्य वृद्धि हुँदैछ। वास्तवमा भाग्य वृद्धि कसरी रहन्छ, कुन तरिकाले भाग्य वृद्धि रहँदैछ, यहाँ 7 राशिको मात्र चर्चा होइन, यहाँ मेषदेखि मीन राशि 12वटा राशिको चर्चा रहनेछ। त्यसैगरी यो भाग्य वृद्धि बनाउनको लागि शुक्र भन्ने ग्रह आफ्नो राशिबाट तुला राशिबाट वृश्चिक राशिमा प्रवेश गर्दै गर्नुहुन्छ। त्यसकारण तुला राशिबाट आफ्नो राशि परिवर्तन गरेर जब शुक्र भन्ने ग्रह वृश्चिक राशिमा प्रवेश गर्ने बेला अब कुन राशिले शुभ र कुन राशिले अशुभ फल प्राप्त गर्न सक्नुहुन्छ, कुन क्षेत्रमा राम्रो र कुन क्षेत्रमा नराम्रो, सम्पूर्ण जानकारीहरू प्राप्त गर्छौँ। शुक्र भन्ने ग्रह यस्तो हो, जीवनमा हामी जति धन कमाउँ, जति हामीले चाहिँ जागिरी नोकरी गरौँ, जति हाम्रो चाहिँ पद प्रतिष्ठा रहोस्, तर शुक्र ग्रह बिग्रिएको छ भने हामीले दुःख गर्यो गर्यो खाने बेला अर्काले भाग लगिदिने मानिन्छ। त्यसकारण हामीले जीवनमा जति पनि दुःख र मेहनत गर्छौँ र सङ्घर्ष गर्छौँ, केही उन्नति र प्रगति गर्यौँ र हामीले त्यसको फल प्राप्त गर्नको लागि शुक्र ग्रह राम्रो हुनुपर्छ। जस्तै प्रेमको क्षेत्र सफल बनाउनको लागि शुक्र ग्रह राम्रो हुनु पर्यो। सवारी साधन, गाडी घोडा हरेक कुरामा चाहिँ शुक्र ग्रहले राम्रो दिनु पर्यो। जग्गा जमिन भूमि विलासिताको क्षेत्रमा जति पनि भौतिक सुख साधन रहेका छन्, जति पनि मनोरञ्जनका साधनहरू, सुख सुविधाका साधनहरू रहेका छन्, ती चिजहरूमा शुक्र ग्रहको प्रतिनिधित्व रहन्छ। त्यसकारण म यहाँहरूको माझमा चर्चा गर्नेछु। अब हामी चर्चा गरौँ, सबभन्दा पहिलो राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ भाग्य स्थानमा शुक्र ग्रहको गोचर रहन्छ। भाग्य स्थान भन्ने बित्तिकै धर्मको स्थान हो। त्यसकारण यो समयमा तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि धार्मिक यात्रा रहने भयो। यो समयमा धर्म कर्ममा तपाईँको मन जान्छ। दुर्गा भगवतीको तपाईँलाई आस्था रहनेछ। दुर्गा मन्दिर दर्शन गर्न जानुहुन्छ। विभिन्न किसिमका धार्मिक पर्यटन क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। यो समय भनेको तपाईँ धार्मिक यात्राको सम्भावनाको क्षेत्र रहेको छ तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी यो समयमा सुख सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। जस्तै तपाईँले गाडीको सुखहरू, जग्गाको सुखहरू, भौतिक सुख र साधनको सुखहरू। तपाईँ विवाहित हुनुहुन्न भने विवाह गर्न चाहनुहुन्छ, विवाहका समयहरू यसले ल्याउन सक्छ। प्रेममा हुनुहुन्छ, तपाईँको दाम्पत्य जीवनमा प्रेममा सफलता प्राप्त गर्नको लागि मीन राशिले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छ। यो महत्त्वपूर्ण समय हो। मीन राशिको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। अब हामी अर्को राशिको चर्चा गर्छौँ, कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ यो शुक्र भन्ने ग्रह कर्म स्थानमा गोचर गर्दैछ। कर्म स्थानमा गोचर गर्दाखेरि तपाईँको सवारी साधनहरू जुटाउन चाहनुहुन्छ, घर जग्गा जमिन जोड्न चाहनुहुन्छ, घर जग्गा जमिनहरू जोड्न सक्नुहुन्छ। जागिरी नोकरीमा पदोन्नति चाहनु भएको छ, जागिरी नोकरीमा पदोन्नति रहन सक्ने समय रहेको छ। त्यसैगरी यो समयमा भनेको तपाईँले चाहिँ प्रेम तथा भौतिक सुख साधनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहने भयो। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। जति पनि कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो समय राम्रो रहेको छ। त्यसैगरी हामी चर्चा गर्छौँ मकर राशि। मकर राशिको तपाईँ व्यक्तित्व रहनुहुन्छ भने मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ यो समय अत्याधिक राम्रो र शुभ रहन्छ र यो विशेष खर्चको समय पनि हो। तपाईँले चाहिँ लाउने खाने विलासिताको क्षेत्रमा खर्च पनि गर्नुहुन्छ, तर ल्याउनु पर्ने रकम, आउनु पर्ने रकम पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर यो समय आम्दानी र खर्च बराबर रहन सक्ने हुन्छ। भौतिक विलासिताको क्षेत्रमा तपाईँले खर्च गर्नुपर्ने यो समय रहेको छ। मकर राशि हुने व्यक्तिहरूको लागि यो समय राम्रो र नराम्रो दुवै खालको रहेको छ। त्यसकारण तपाईँले यो समयमा जग्गा जमिनमा खर्च गर्न चाहनुहुन्छ, ठिकै हुन्छ। गाडी घोडामा तपाईँले खर्च गर्न चाहनुहुन्छ, ठिकै रहन्छ। लाउने खानेको क्षेत्रमा खर्च गर्नु दसैँको समय हो। तपाईँको यो समय अलिकति मकर राशिको लागि खर्च वृद्धिको समय रहेको देखिन्छ। अब हामी चर्चा गर्छौँ धनु राशिको चर्चा गर्छौँ। तपाईँ धनु राशि व्यक्तित्व रहनुहुन्छ भने 12औं स्थानको तपाईँको चाहिँ शुक्र ग्रहको गोचर रहनेछ। 12औं स्थान गोचरै हिसाबले चाहिँ शुक्र ग्रहलाई राम्रो मानिन्छ। यो समयमा तपाईँले चाहिँ घरभन्दा बाहिरका यात्राहरूको सम्भावनाको क्षेत्रमा खर्च गर्न सक्नुहुन्छ र विलासिताको क्षेत्रमा तपाईँले चाहिँ मनोरञ्जनको क्षेत्रमा, विलासिताको क्षेत्रमा, लाउने खाने क्षेत्रमा तपाईँले चाहिँ खर्च गर्न सक्ने समय रहेको छ धनु राशिको लागि। त्यसकारण यो समयमा तपाईले चाहिँ वैदेशिक क्षेत्रबाट, विदेशबाट, टाढाबाट ल्याउनु पर्ने रकमहरू चाहिँ तपाई धनु राशिको लागि आउनेछ, तर पनि आए पनि तपाईले खर्च वृद्धि चाहिँ गर्नुहुन्छ भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। धनु राशिको लागि राम्रो र नराम्रो दुवै किसिमको रहेको छ। यो समयमा शुक्र भन्ने ग्रहले तपाईलाई यी फल कुराहरू दिने हुन्छ। अब हामी त्यसैगरी धनु राशि को चर्चा गरिसकेपछि हामी वृश्चिक राशिको चर्चा गर्छौँ। वृश्चिक राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, वृश्चिक राशिको लागि तपाईको लागि लग्नमा शुक्र भन्ने ग्रहको गोचर रहन्छ। तपाईले यो समयमा सुख प्राप्त गर्न सक्नुहुन्छ, किनभने सुखको कारक ग्रह शुक्र तपाईको लग्नमा आयो भने तपाईले सुख प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको यो समयमा मान पद प्रतिष्ठाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यो समयमा तपाईले चाहिँ विशेष गरेर तपाईले चाहिँ यो समयमा अलिकति केही खर्च पनि गर्न सक्ने समय रहेको छ। यो दशैंको समय पनि हो, खर्च वृद्धिको योग रहन सक्छ। गाडी मोटर सवारी साधन जोड्न मन लाग्ने हुन्छ। यो समयमा गाडी मोटर सवारी साधनहरू जोड्न सक्नुहुन्छ। गोचरीय हिसाबले यो विशेष गरेर वृश्चिक राशिहरूको लागि चाहिँ राम्रो छ। प्रेमको क्षेत्रमा सफलता हुन्छ। दाम्पत्य जीवनमा, वैवाहिक जीवनमा गाँसिन चाहनुहुन्छ, यो समयमा तपाईलाई राम्रो दिन्छ। राम्रो सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशिको लागि अत्याधिक राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। अब हामी चर्चा गर्छौँ तुला राशिको चर्चा गर्छौँ। यो समय भनेको विशेष गरेर तुला राशि हुने व्यक्ति तपाई हुनुहुन्छ। तुला राशिको लागि गोचरीय हिसाबले विशेष गरेर धनस्थानमा तुला राशिको लागि आर्थिक हिसाबले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईले मान पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। बोलीका प्रभावहरू बढ्नेछन्। तपाईले चाहिँ विशेष गरेर उद्योग धन्दा कल कारखाना आदि क्षेत्रमा लगानी लगाउन सक्ने समय रहेको छ। त्यसैगरी यो समयमा तपाईले चाहिँ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको पसल व्यापार व्यवसायमा हुनुहुन्छ भने राम्रो आम्दानी गर्न सक्ने व्यापार व्यवसाय पनि तपाईहरूको लागि तुला राशिको लागि राम्रो हुन्छ। सुख सुविधा, धन, मान, प्रतिष्ठा, सवारी साधन, गाडी घोडा सबै क्षेत्रमा चाहिँ यति बेला राम्रो प्रगति गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जा दिनेवाला छ तुला राशि हुने व्यक्तिहरूको लागि शुक्र भन्ने गोचरै हिसाबले राम्रो र शुभ मानिएको हुन्छ। त्यसैगरी अब हामी चर्चा गर्छौँ कन्या राशिको। तपाई कन्या राशिको व्यक्तित्व रहनुहुन्छ भने कन्या राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ यो समयमा तृतीय स्थानमा गोचर रहनेछ। तृतीय स्थानको गोचर तपाईको लागि चाहिँ विशेष गरेर कन्या राशिको लागि सुख मानिएको छ। दाजुभाइसँगको सम्बन्ध राम्रो हुन्छ। त्यसैगरी तपाईले यो समयमा सुख सुविधाहरू, मान पद प्रतिष्ठाहरू राम्रो प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको चाहिँ साहस पराक्रम आत्मविश्वासमा वृद्धि रहन सक्ने समय रहेको छ। आँटे टाकेको कामहरू तपाईले सजिलै बनाउन सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो समयमा तपाई कन्या राशि हुने व्यक्तिहरूको लागि दाजुभाइसँगको बिग्रिएका सम्बन्धहरू सुधार गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन चाहनुहुन्छ, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। अत्याधिक राम्रो रहेको छ यो समय, शुभ रहेको छ। कन्या राशिको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ सिंह राशिको। तपाई सिंह राशि हुने व्यक्तित्व रहनुहुन्छ भने यो जुन शुक्र भन्ने ग्रहले राशि परिवर्तन गर्दाखेरि तपाई सिंह राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर जोड्न चाहनुहुन्छ भने घर जग्गा जमिन जोड्न सक्नुहुन्छ। त्यसैगरी गाडी किन्न चाहनुहुन्छ, गाडी किन्न सक्नुहुन्छ। त्यसैगरी सवारी साधन तपाईले चेन्ज परिवर्तन गर्न सक्नुहुन्छ। यो समयमा बसाइसराईको योगहरू बनाउन चाहनुहुन्छ, बसाइसराईका योगहरू पनि बनाउन सक्ने भयो। र भौतिक सुख सुविधाको क्षेत्रमा राम्रो र घरैसी वातावरण केही बिग्रिरहेको थियो, सिंह राशिले राम्रो गर्न सक्नुहुन्छ। तर विलासिताको क्षेत्रमा, लाउने खानेको क्षेत्रमा, घरैसी क्षेत्रमा तपाईहरूको लागि खर्च वृद्धिको समय चाहिँ रहेको छ सिंह राशिको लागि। त्यसकारण अनावश्यक खर्चबाट बच्ने भनी प्रयास गर्नुहोला। त्यसैगरी हामी चर्चा गर्छौँ कर्कट राशि। कर्कट राशिको गोचरीय हिसाबले पञ्चम स्थानमा शुक्र ग्रहको गोचर रहनेछ। पञ्चम स्थान जहाँ बुद्धि, सन्तान स्थानको ग्रह, हामी विद्या स्थानको ग्रहको रूपमा बुझ्छौँ कि पञ्चम स्थानमा कुनै पनि ग्रह बस्यो भने, त्यसकारण शुक्र भन्ने ग्रहले पढाइ क्षेत्रमा तपाईँको राम्रो छ, प्रेम क्षेत्रमा राम्रो र वैवाहिक क्षेत्रमा तपाईँ जोडिन चाहनुहुन्छ भने पनि राम्रो, दाम्पत्य जीवनमा तपाईँ खटपट थियो भने पनि राम्रो, सकारात्मक गर्छ र आफ्नो बौद्धिक क्षमता, कला हरेक क्षेत्रलाई तपाईँले प्रदर्शन गरेर अगाडि बढाउन सक्नुहुन्छ। पुत्र सन्तान प्राप्त गर्न सक्नुहुन्छ। यहाँले चाहिँ आफ्नो अध्ययनको क्षेत्रमा राम्रो, विद्यार्थी भिसा विदेश जानेहरूको लागि कर्कट राशिको लागि राम्रो सुखद समय रहेको छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी रहेको छ अब मिथुन राशि। तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ। मिथुन राशिको लागि छैटौँ स्थानमा शुक्र भन्ने ग्रहको गोचरी रहनेछ। शत्रुहरू तपाईँको आफ्नै नजिकका शत्रुहरू लाग्नेछन्। आन्तरिक तरिकाले ती शत्रुहरूलाई तपाईँले गर्न चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। र त्यसैगरी तपाईको लागि स्वास्थ्यमा केही बाधा अर्चनहरू थियो, स्वास्थ्यमा केही सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो समय तपाईको लागि अनुकूल भएर अगाडि बढ्न सक्ने रहन्छ। र विगतमा लामो समयदेखि स्वास्थ्यका प्रतिकूलताहरू छन् भने यो समयमा अलिकति स्वास्थ्यमा हरेक कुरामा खानेकुराहरूमा हरेक कुराहरूमा ख्याल गरेर अगाडि बढ्नु मिथुन राशिको लागि राम्रो रहने देखिन्छ। अब हामी वृष राशिको चर्चा गर्छौँ। वृष राशिको सप्तमी स्थानमा गोचरी हिसाबले आउँछ र वृष राशि हुने व्यक्तिहरूको लागि भनिन्छ अलिकति केही चिन्ता र भय त्रास त तपाईमा रहन्छ, तर पनि विवाहको लगन चाहिँ यसले बाँधिदिन सक्छ। प्रेम क्षेत्रमा अगाडि बढ्नको लागि यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गरिदिन सक्छ शुक्र भन्ने ग्रहले। र भौतिक स्रोत साधन यति बेला जोड्नलाई तपाईको मन आउन सक्ने हुन्छ। त्यसरी गाडी मोटरहरू तपाईले परिवर्तनहरू गर्न सक्नुहुन्छ, नयाँ गाडीहरू किन्न सक्नुहुन्छ, त्यस्तो खालको यसले परिवर्तनहरू बनाउन सक्छ। विलासिताको क्षेत्रमा तपाई वृष राशिको लागि खर्च वृद्धिको समय रहने यति बेला देखिन्छ। र अब रह्यो अन्तिममा मेष राशिको कुराकानी गर्छौँ। मेष राशि हुने व्यक्तिको लागि अष्टमी स्थानमा शुक्रको गोचर रहेको छ। अष्टमी स्थानको शुक्रको गोचर विशेष गरेर वृश्चिक राशि हुने व्यक्तिहरूको लागि केही सुख र केही खर्च वृद्धिको दुईटै खालको योगहरू बनाइरहेको छ। यति बेला तपाई चाहिँ कुनै खोज अनुसन्धानको क्षेत्रमा खर्चहरू गर्न सक्नुहुन्छ, तर पनि यहाँले चाहिँ जग्गा जमिनको क्षेत्रमा, कृषिको क्षेत्रमा लगानी लगाउनुहुन्छ भने तपाईले चाहिँ यो समय राम्रो पनि मानिन्छ। र त्यसैगरी तपाईले चाहिँ कुनै आन्तरिक कुराहरूबाट तपाईले चाहिँ आर्थिक हिसाबले आम्दानी गर्न सक्नुहुन्छ, धन प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो मेष राशिको लागि गोचरी हिसाबले चाहिँ यो समय मेष राशिको लागि त्यो देखिन्छ। केही विपत्तिको योग पनि बनेको छ। अष्टमी स्थानमा तपाईको केही विपत्तिको योगहरू रहन सक्छ, तपाईलाई केही आपद विपदहरू आउन सक्छ, चोटपटकका योगहरू हुन सक्छन्, तपाईका पेट सम्बन्धीका समस्याहरू आउन सक्छन्, खानपिनमा विशेष ख्याल गरेर अगाडि बढिदिनु पर्ने अवस्था रहन्छ। त्यसकारण मेष राशि हुने व्यक्तिहरूको लागि अलिकति सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहने देखिन्छ। यसरी मेषदेखि मीन राशि 12वटा राशिको हामी चर्चा गर्यौं। गोचरीय हिसाबले तपाई 12वटा राशिहरूको शुक्र भन्ने ग्रहले असोज महिनाको 15 गतेबाट कार्तिक महिनाको 14 गतेसम्म यी यस्तै फलहरू तपाईलाई दिनेछन्। अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो, तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक आउनुभएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ भने 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।